नमस्ते साथीहरू, फेरि पनि स्वागत छ। नेपाल प्रहरी जनपद पदका लिखित परीक्षा केन्द्र निर्धारण भइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, नेपाल प्रहरीमा प्रहरी रिक्त रहेको प्रहरी निरीक्षक पदमा खुला प्रतियोगिताद्वारा समावेश प्रावधान बमोजिम पदपूर्ति गर्ने नेपाल प्रहरी प्रधान कार्यालय विज्ञापन नम्बर 018182 मिति 2081 5 महिना 28 गते प्रकाशित विज्ञापन अनुसार विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरूको लोकसेवा आयोगद्वारा निम्नानुसारको परीक्षा केन्द्रमा मिति 2081 9 महिना 10 गतेदेखि मिति 2081 9 महिना 12 गतेसम्म लिखित परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित सम्पूर्ण उम्मेदवारहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै लिखित परीक्षामा सहभागी हुने उम्मेदवारहरूको प्रवेश पत्रसँगै आफ्नो सकलै नागरिकताको प्रमाणपत्र वा नेपाल सरकारबाट जारी भएको फोटोसहितको कुनै परिचय पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सुरु हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै तोकिएको स्थानमा उपस्थित हुनु समेत जानकारीको लागि यो सूचना गरिन्छ। अब तपाईहरुले हेर्न सक्नुहुन्छ कुन कुन दिन के के को इक्जाम हुन्छ भनेर। प्रथम चरणको सामान्य ज्ञान र बौद्धिक परीक्षण 2081 9 महिना 10 गते बिहान 9 बजे, परीक्षाको अवधि 50 मिनट हुनेछ। र द्वितीय चरण अङ्ग्रेजी र नेपाली भाषाको 2081 9 महिना 11 गते बिहान 9 बजे 3 घण्टाको हुनेछ। र पेसा सैद्धान्तिक ज्ञान 2081 9 महिना 12 गते बिहान 9 बजे 2 घण्टा 15 मिनटको हुनेछ। र पेसा व्यावृत्ति परीक्षण 2081 9 महिना 12 गते बिहान 11:25 बजे 45 मिनट टाइम हुनेछ। अब परीक्षा भवन कुन कुन ठाउँमा तोकियो भनेर हेर्न सक्नुहुन्छ। सिरियल नम्बर 1 देखि 7 सम्म छ, सातै ठाउँको छ। र दर्ता नम्बर 1001 देखि 40053 सम्म जनप्रभात मावि कालीमाटीमा 200 सङ्ख्यामा। 2 नम्बरमा भाइब्रेट इन्स्टिच्युट न्यू प्लाजा पुतली सडक क केन्द्र 200 सङ्ख्या र भाइब्रेट इन्स्टिच्युट न्यू प्लाजा पुतली सडक ख केन्द्रमा 200 जना र श्री नन्दनी मावि नागपोखरी नक्सालमा 200 जना, श्री नेपाल युवा मावि पकनाजोल क केन्द्रमा 200 जना, श्री नेपाल युवा मावि पकनाजोल ख केन्द्रमा 200 जना, श्री मनमोहन मेमोरियल कलेज बलाजुमा 300 जना। अब परीक्षामा जानुभन्दा पहिला के के लग्नुपर्छ भनेर त्योमा हेर्नु। पहिलोमा उम्मेदवारहरूले उत्तर पुस्तिकामा कालो मसी भएको टिपेक्स कलम मात्र प्रयोग गर्नुपर्नेछ। 2 नम्बर, प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। 3 नम्बर, परीक्षा केन्द्रमा मोबाइल फोन वा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। 4 नम्बर, परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्ने गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। 5 नम्बर, वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल ABCD मा लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। 6 नम्बर, उम्मेदवारले परीक्षा केन्द्रमा आउँदा आफ्नो प्रवेशपत्र सहित नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा आफ्नो तस्बिर भएको सरकारी निकायबाट जानकारी भएको अन्य कुनै प्रमाणपत्र समेत अनिवार्य रूपमा साथमा लिई आउनुपर्नेछ। 7 नम्बर, उम्मेदवारले आफ्नो प्रयोजनको लागि पिउने पानीको व्यवस्था आफै गर्नुपर्नेछ।